नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज रुसले प्रयोग गरिरहेको मिसाइल बनाउने कारखानालाई उत्तर कोरियाले विस्तार गरेको प्रसंग, उता युक्रेनद्वारा रुसमाथि अमेरिकी मिसाइल प्रहार, वायु रक्षा प्रणाली ध्वस्त, तुर्कीद्वारा करिब 1300 अनियमित आप्रवासी पक्राउ गरेको खबरका साथ उपस्थित भएका छौं। यसैगरी अक्टोबरमा मलेसियाको मुद्रास्फीति 1.9% वृद्धि, अमेरिकन अर्बपति बफेटले $1.15 बिलियन दान गरेको सन्दर्भ, ट्रम्पलाई मेक्सिको को चेतावनी, बेलायती कूटनीतिज्ञलाई रुसद्वारा देश निकाला गरेको खबर पनि हामीसँग छ। अनि विश्वकै सबैभन्दा वृद्ध व्यक्तिको 112 वर्षको उमेरमा निधन र बंगलादेशमा हिन्दू नेता चिन्मय कृष्ण दास पक्राउ परेको खबर पनि प्रस्तुत गर्दैछौँ। विश्व समाचार सुरु गरौं रुसका लागि उत्तर कोरियाले क्षेप्यास्त्र बनाउने आफ्नो कारखानालाई विस्तार गरेको खबरबाट। युक्रेनसँगको युद्धमा रुसले प्रयोग गरिरहेको उत्तर कोरियाली क्षेप्यास्त्र बनाउने कारखानालाई उत्तर कोरियाले विस्तार गरेको छ। अमेरिकास्थित बौद्धिक समूहको नयाँ अनुसन्धानले यस्तो देखाएको हो। मिडलबरी इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजको James Martin Center for Non Proliferation स्टडिजका अनुसन्धानकर्ताहरूले गरेको अनुसन्धान अनुसार उक्त कारखानाले KN-23 क्षेप्यास्त्र र KN-24 missile दुवै बनाइरहेको थियो। हामहुङमा रहेको यो कारखानामा यसअघि उत्तर कोरियाली नेता किम जोङ उन पनि पटक पटक पुगेका थिए। हालैका दिनमा रुसले युक्रेनमाथि हमलामा उत्तर कोरियामा बनेका क्षेप्यास्त्रको प्रयोग बढाएको छ। युक्रेनमा रुसले हानेको हरेक 3 मध्ये एउटा मिसाइल उत्तर कोरियाली भएको युक्रेनका सैन्य अधिकारीलाई उद्धृत गर्दै सीएनएनले समाचार पनि छापेको थियो। यतिबेला रुस र उत्तर कोरियाबीच सैन्य सम्बन्ध गहिरिएर शीत युद्ध नदेखिएको स्तरमा पुगेको छ। यो वर्षको सुरुमा यी दुई देशले युक्रेनी युद्धमा रुसलाई सघाउन उत्तर कोरियाली सेना पठाउने सहमति पनि गरेका थिए। उत्तर कोरियाले हामहुङ स्थित कारखानाको क्षमता र आकार बढाएको हालै सार्वजनिक भएका सेटेलाइट इमेजले देखाएका छन्। यस कारखानामा कामदारको संख्या पनि बढाइरहेको देखिएको छ। यसैबीच रुसले पहिलो पटक युक्रेनले गरेको अमेरिकी क्षेप्यास्त्र आक्रमणबाट आफ्नो प्रमुख वायु रक्षा प्रणाली ध्वस्त भएको स्वीकार गरेको छ। यसका साथै कुर्स्क क्षेत्रमा रहेको सैन्य आधारमा पनि क्षति पुगेको छ। अमेरिकाको प्याट्रियट डिफेन्स सिस्टम जस्तै क्षमता भएको S-400 वायु रक्षा प्रणालीलाई लक्षित गरिएको थियो। भर्खरै अमेरिकाले युक्रेनलाई ATACMS मिसाइलहरू दिएको थियो र त्यसलाई रुसभित्र लक्षित गर्न अनुमति दिएको थियो। युक्रेनले कुर्स्क क्षेत्रमा केही लक्ष्यलाई निशाना बनाएको बताएको थियो। यसपछि रुसको रक्षा मन्त्रालयबाट विज्ञप्ति आयो जसमा उसले प्रतिकारात्मक कारवाही गर्ने चेतावनी दिएको छ। यसैबीच युक्रेनी वायुसेनाले सोमबार राति रुसले 188 ड्रोनबाट आक्रमण गर्दा केही आधारभूत संरचनामा क्षति पुगेको बताएको छ। गत हप्ता अमेरिकाले युक्रेनलाई गहिरो मार हान्न ATACMS missile दिएपछि युक्रेन र रुसबीचको तनाव चरम सीमामा छ। रुसले उत्तर कोरियाली सेनालाई रुसमा तैनात गरेको बताइएको छ। गत हप्ता रुसले शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। 1000 दिनभन्दा बढी समयदेखि चलिरहेको यो युद्धमा पहिलो पटक यति शक्तिशाली हतियार प्रयोग भएको मानिएको छ। यसबीच रुसले जासुसी गरेको आरोपमा बेलायती कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको छ। दुई देशबीचको सम्बन्धमा पछिल्लो समय जासुसी गरेको आरोपमा बेलायती कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको हो। FSB सुरक्षा सेवाले मंगलबार भन्यो कि कूटनीतिज्ञ जसको तस्बिर टिभी समाचार बुलेटिनहरूमा छरिएको थियो उसले देश प्रवेश गर्दा जानाजानी गलत जानकारी प्रदान गरेको थियो। रुसी संघीय सुरक्षा सेवाले मस्कोमा रहेको राष्ट्रिय दूतावासको आवरणमा अघोषित ब्रिटिस गुप्तचर उपस्थिति पत्ता लगाएको जनाइएको छ। उही समयमा रुसी FSBले उक्त कूटनीतिज्ञले रुसी संघको सुरक्षालाई खतरामा पार्ने गुप्तचर र विध्वंसक कार्यहरू सञ्चालन गरेको संकेतहरू फेला पारेको छ, एक विज्ञप्तिमा भनिएको छ। उनी हुन् बेलायती कूटनीतिज्ञ एडवर्ड विलिक्स। उनी दूतावासमा दोस्रो सेक्रेटरीको रूपमा कार्यरत थिए। बेलायती प्रधानमन्त्री केयर स्टार्मरका प्रवक्ताले कूटनीतिक निष्कासनबारे आफू अनभिज्ञ रहेको जनाएका छन्। यता भारत सरकारले बंगलादेशमा हिन्दू नेता चिन्मय कृष्ण दास पक्राउको विरोध गरेको छ। मंगलबार अर्थात् नोभेम्बर 26मा भारतको विदेश मन्त्रालयले दासको पक्राउको विरोध गरेर बंगलादेशमा बढ्दो अल्पसंख्यकमाथिको हिंसामा आपत्ति जनाएको छ। लगत्तै बंगलादेशले अर्को सूचना निकालेको छ। सूचनामा भारतले गरेको टिप्पणीमा आपत्ति मात्र प्रकट गरिएको छैन, दासलाई कानून अनुसार सजाय हुने भनिएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना गत अगस्त 5मा देश छाडेर भारत हिँडेपछि हिन्दू तथा बौद्ध अनि इसाई धार्मिक जनतामा आक्रमण बढेको विश्व मिडियामा सूचना आइरहेका छन्। गत अगस्त 9मा शपथ लिएर प्रमुख सल्लाहकार पदको नाममा प्रधानमन्त्री रहेका मोहम्मद युनुस र भारत सरकारको सम्बन्ध राम्रो छैन। संयुक्त राष्ट्रसंघमा मोदीले युनुसको भेट प्रस्ताव अस्वीकार गरेका थिए। भारत अल्पसंख्यकलाई दमन भएकोमा बिच्किएको छ भने बंगलादेश हसिनालाई शरण दिएर राजनीतिक मन्तव्य दिँदा नरोकेको भन्दै बिच्किएको छ। दुई देशको सम्बन्ध कूटनीतिक सूचनामा तारन्तर प्रकट हुँदै आएका छन्।
अब तुर्कीको खबर। आन्तरिक मन्त्री अली येर्लिकायाले राष्ट्रव्यापी अपरेसनमा तुर्कीका अधिकारीहरूले 1298 आप्रवासी र 43 तस्करलाई पक्राउ गरेको बताएका छन्, जसमध्ये 7 विदेशी नागरिक रहेका छन्। हिरासतमा रहेका आप्रवासीहरूको लागि निर्वासनको प्रक्रिया चलिरहेको पनि उनले बताए। ठूला मात्रामा सञ्चालनमा 28,835 सुरक्षाकर्मीहरूले 4,606 भवनहरू, 8,048 मनोरञ्जन स्थलहरू, ट्रक डिपोहरू, बस स्टेशनहरू, बन्दरगाहहरू र यातायात केन्द्रहरू सहित 5,735 स्थानहरूको निरीक्षण गरेका थिए। येर्लिकायाले देशमा शान्ति र सुरक्षा सुनिश्चित गर्दै अनियमित आप्रवासन र मानव तस्करी विरुद्ध लड्न सरकारको प्रतिबद्धतामा जोड दिए। 2020 देखि तुर्कीले 11 लाखभन्दा बढी अनियमित आप्रवासीहरूलाई रोकेको छ। मलेसियातर्फ लागौं। त्यहाँको मुद्रास्फीति अक्टोबरमा वर्षको तुलनामा 1.9% बढेको आधिकारिक तथ्याङ्कले देखाएको छ। खाद्यान्न तथा पेय पदार्थ र व्यक्तिगत हेरचाह, सामाजिक सुरक्षा र विविध वस्तु तथा सेवाहरूमा भएको उच्च वृद्धिका कारण यो वृद्धि भएको हो। अक्टोबरको समग्र मासिक मुद्रास्फीति सेप्टेम्बरको तुलनामा बढेर 0.2% पुगेको छ। कोर मुद्रास्फीति अक्टोबरमा 1.8%ले बढेको छ। यता भारतको वित्त मन्त्रालयले जारी गरेको मासिक आर्थिक समीक्षा अक्टोबर 2024 ले बम्पर ग्रीष्म बाली फसलका कारण खाद्य मुद्रास्फीतिमा कमी आउने आकलन गरेको छ। भारी वर्षाका कारण आपूर्ति अवरोधका कारण खाद्यान्नको मूल्य बढेकोले अक्टोबरमा खुद्रा मुद्रास्फीति 14 महिनाको उच्च 6.21% मा पुगेको छ। तर प्रतिवेदनले आगामी महिनाहरूमा अनुकूल परिस्थितिले खाद्य मुद्रास्फीति घटाउने अनुमान गरेको छ। समीक्षाले स्थिर माग वृद्धि, बलियो उत्पादन र सेवा क्षेत्र गतिविधि र विशेष गरी उत्पादनमा रोजगारी विस्तारको साथ भारतको आर्थिक लचिलोपनलाई प्राथमिकता दिएको छ। कमजोर बाह्य मागका कारण वस्तुको निर्यातमा मध्यम वृद्धि भएकोले द्रुत आयात वृद्धिको दबावमा व्यापार घाटा छ। प्रतिवेदनले भारतको निर्यात रिकभरीले विकसित बजारमा मागमा आएको कमीका कारण चुनौतीहरूको सामना गर्न सक्छ र विश्वव्यापी ब्याजदर, भूराजनीतिक विकास र अमेरिकी नीतिगत निर्णयहरूले व्यापार र पुँजी प्रवाहलाई प्रभाव पार्ने कुरामा जोड दिएको छ। अब एक दानीले दान दिएको खबर जसले विश्वभर चर्चा बटुलेको छ। अमेरिकी अर्बपति तथा लगानीकर्ता वारेन बफेटले बर्कसायर ह्याथवेको 1.15 अर्ब अमेरिकी डलरभन्दा बढीको स्टक 4 फाउन्डेसनलाई दान गर्ने निर्णय गरेका छन्। 94 वर्षीय बफेटले 1600 बर्कसायर ह्याथवे क्लास ए सेयरलाई 24 लाख क्लास बी सेयरमा परिणत गरेका छन्। आफ्नी पहिलो श्रीमतीको नाममा सुरु भएको सुसन थम्सन बफेट फाउन्डेसनलाई $15 मिलियन बराबर सेयर दान दिए, जबकि Sherwood Foundation, the Howard G Buffett Foundation र नोभो फाउन्डेसनले 3 लाख सेयर प्राप्त गरेका छन्। त्यहाँ कुल लागत लगभग 1.3 बिलियन अमेरिकी डलर रहेको छ। उनको सम्पत्तिको ठूलो हिस्सा पनि छोराछोरीको नाममा जानेछ। आफ्नो उमेर ढल्केका कारण उनले आफ्नो मृत्युपछि सम्पत्ति बाँडफाँडका लागि 3 जना उत्तराधिकारी नियुक्त गरेका छन्। बफेटले यो पनि भने कि भविष्यका निर्णयहरू आफ्ना छोराछोरीको सहमति चाहिन्छ, यो सुनिश्चित गर्न कि परोपकारको काम बाहिरी दबावबाट प्रभावित हुने छैन। विश्व समाचारमा अब मेक्सिकोले अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चेतावनी दिएको सन्दर्भ। अमेरिकाले छिमेकी मेक्सिकोबाट आयात हुने सामानमा 25% कर लगाउने ट्रम्पको धम्कीलाई मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबाउमले बदला लिने जनाएकी हुन्। एक पत्रकार सम्मेलन मार्फत उनले अमेरिकाको नवनिर्वाचित राष्ट्रपतिलाई पठाउने भनिएको पत्र पढेर सुनाएकी थिइन्। उनले पनि अमेरिकाबाट आउने सामान अझ बढी कर लगाउने चेतावनी दिएकी छन्। उनले ट्रम्पको टिप्पणीलाई सम्बोधन गर्दै भनिन् कि जबसम्म लागु पदार्थ, विशेष गरी फेन्टानिल र सबै अवैध विदेशीहरूले हाम्रो देशमा यो आक्रमण रोक्न सक्दैनन्, तबसम्म हामी पनि अमेरिकामाथि धेरै कर लगाउँछौँ। सेनबाउमले जोड दिइन् कि ट्रम्पको धम्कीले दुई देशको सम्बन्ध बिगार्छ, यसले अमेरिकामा हुने माइग्रेसन घटना वा लागु पदार्थको खपत बढाउँछ। उनले सचिए पनि समाधान गर्नेछ। उनले अमेरिका र मेक्सिको बीचमा सहयोग र आपसी समझदारी आवश्यक रहेकोमा जोड दिइन्। मेक्सिकोका नेताले यो पनि चेतावनी दिएकी छन् कि यदि ट्रम्पले ट्यारिफको साथ अगाडि बढे भने मेक्सिकोले अमेरिकी आयातमा आफ्नै कर लगाएर बदला लिनेछ र त्यो उनले भनिन् घरेलु र सामान्य उद्यमहरूलाई उनको यो निर्णयले थप जोखिममा राख्छ। ट्रम्पलाई चेतावनी दिने उनी पहिलो राष्ट्र प्रमुख हुन्। वर्ल्ड न्युजको अन्त्यमा विश्वका सबैभन्दा वृद्ध व्यक्ति बेलायती नागरिक जोन टिनिसवुडको निधन भएको छ। 112 वर्षको उमेरमा उत्तर पश्चिम इङ्ल्यान्डको साउथ पोर्ट स्थित केयर होममा निधन भएको गिनेज वर्ल्ड रेकर्डले मंगलबार उनको परिवारलाई उद्धृत गर्दै जनाएको छ। टिनिसवुडको जन्म सन् 1912 अगस्त 26मा लिभरपुलमा भएको थियो र सोमबार उनको निधन भयो। अप्रिलमा भेनेजुएलाका 114 वर्षीय जुआन भिसेन्टे पेरेजको निधन पश्चात उनी विश्वका सबैभन्दा वृद्ध व्यक्ति बनेका थिए। उहाँको अन्तिम दिन संगीत र प्रेमले घेरिएको थियो, परिवारले जारी गरेको विज्ञप्तिमा भनेको छ। वर्षौंदेखि उहाँको हेरचाह गर्ने सबैलाई धन्यवाद।
टाइटानिक जहाज डुबेको वर्ष जन्मिएका र दुवै विश्वयुद्धबीच जीवित रहेका टिनिसवुडले गिनिज वर्ल्ड रेकर्डलाई उनको दीर्घायुको रहस्य शुद्ध भाग्य रहेको बताएका थिए। उनले स्वस्थ रहन सबै कुरामा संयम अपनाउन सल्लाह दिएका थिए। दोस्रो विश्वयुद्धको समयमा टिनिसवुडले रोयल आर्मी पे कर्प्समा प्रशासनिक भूमिका निर्वाह गरेका थिए। उनी लिभरपुल फुटबल क्लबका आजीवन समर्थक थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।